नेपाल बारको निरन्तरको विरोधपछि थप न्यायाधीश नियुक्ति गर्ने तयारी तत्कालै रोकिएको छ। बिदामा जान लागेका प्रधान न्यायाधीशले सेटिङ गर्न र लेनदेन मिलाउन अहिले न्यायाधीश सिफारिस गरेको गम्भीर आरोप बारको छ।
सुन्नुहोस् न, आजै मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ सक्नुहुन्न भने सुन्नुहोस्, कति महिना हो, के कानुन लाउन पर्छ? तपाईँले त सबै कानुन पनि लाउन सक्नुहुन्छ।
न्यायाधीश नियुक्तिमा देखिएको विवाद मत्थर हुन नपाउँदै सर्वोच्चका लागि दुई न्यायाधीश सिफारिस भए, जसमा सर्वोच्चमा उच्च अदालत पाटन र तुलसीपुरबाट दुई न्यायाधीश सिफारिस भएपछि बारले दिएको अभिव्यक्ति अदालतको मानहानि भएको भन्दै सर्वोच्च प्रशासनले मानहानि मुद्दा नै चलाएको छ। सर्वोच्चको फुल कोर्टले बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अवहेलना मुद्दा दायर गर्न गरेको निर्देशपछि सर्वोच्च प्रशासनले मुद्दा दायर गरेको छ, जुन विषयमा नेपाल बारले प्रतिरोध गर्ने भन्दै सर्वोच्च प्रशासनलाई नै प्रश्न गरेको छ। बारले 6 न्यायाधीश रिक्त हुँदा तत्कालै किन दुई न्यायाधीशको मात्रै नियुक्ति सिफारिस गर्यो भन्ने प्रश्न गर्दै नियुक्तिको नियतमाथि समेत प्रश्न गरेको छ।
न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो। त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। यो पत्रकारले पनि बोल्न पाइन्छ न्याय परिषदको विपरीत। न्याय परिषदले एकाउन्टेबल हुनुपर्छ कि पर्दैन? त्यसमा को व्यक्ति अध्यक्षता गरिरहेछ छोडिदिनुहोस्, को व्यक्ति सदस्य छ छोडिदिनुहोस्, तर न्याय परिषद जो संवैधानिक अङ्ग हो त्यसले पब्लिक एकाउन्टेबिलिटी छ भने उसले पब्लिकमा जवाफदेही हुनुपर्छ। हामी यति कुरा उठाइरहेको छौँ।
न्यायालयमाथिका अनुत्तरित प्रश्न। सर्वोच्चमा रिक्त 6 न्यायाधीशमा दुई न्यायाधीश मात्रै नियुक्ति सिफारिस परेपछि धेरैले भागबण्डाको कारण यस्तो हुन गएको आरोप लगाएका थिए। तर बारले लेनदेन मिलाउन नियुक्ति सिफारिस गरिएको आरोप लगाएपछि जनतामा यो विषयमा थप प्रश्नहरू उठेका छन्। यस्तोमा सर्वोच्चले किन रिक्त 6मा दुई न्यायाधीश सिफारिस गर्नुपर्ने स्थिति आइलाग्यो भन्ने प्रश्नको जवाफ नदिएसम्म प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठमाथि प्रश्न उठिरहनेछ। सर्वोच्चले न्यायिक सक्रियता, मुद्दाको प्रकृति, आकृति र सम्बन्धका आधारमा छिनोफाने गर्ने आरोप समेत लाग्ने गरेको छ। वर्षौंदेखि सर्वोच्चमा थाँती रहेको माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा निर्णय सुनाउने मिति तोक्दै स्थगित गर्दै आउने काम चलिरहेको छ। यता सञ्चार माध्यमले सार्वजनिक गरेका समाचार सामग्रीमा फुल कोर्ट निर्णय सुनाउन सक्छ, तर संवैधानिक परिषदले समयमै निर्णय किन गर्न सक्दैन भन्ने थुप्रै अनुत्तरित प्रश्नहरू सतहमा छन्। अझ यसअघि संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चले गरेको फैसला तयार भए पनि पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हस्ताक्षर गर्न नमान्दा फैसलाको पूर्ण पाठ नै आउन सकेको छैन। यस्ता थुप्रै प्रकरणले मुलुकको न्यायपालिका माथिका प्रश्नहरू यत्र तत्र सर्वत्र बन्न पुगेका छन् भने बार नै न्यायालयका विरुद्ध उभिएपछि अब कस्तो स्थिति बन्ला भन्ने प्रश्न समेत उब्जिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।